नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो गाजरको हलुवाको रेसिपी लिएर आएको छु। अब यसरी बनाएको हलुवा चाहिँ केटाकेटी बुढाबुढी सबैलाई असाध्यै मनपर्छ। अब स्वास्थ्यको लागि पनि गाजर चाहिँ धेरै लाभदायक हुन्छ। अब सुरुमा त गाजरै चाहिन्छ। मैले गाजर लिएको छु, पखालीवरी बोकर तासेर 700 ग्राम गाजर लिएको छु। बदाम लिएको छु मैले थोरै, दुई दुईवटा बनाएर। काजु पनि लिएको छु थोरै, किसमिस लिएको छु थोरै, चिनी लिएको छु 2 चम्चा, सुकमेलको धुलो लिएको छु सानो चम्चाले 1 चम्चा, घिउ लिएको छु 3 चम्चा। अब चाहिँ हामीले गाजरलाई चाहिँ यसरी काट्नुपर्छ। अब हलुवा पनि धेरै तरिकाले बनाइछ, कोरेसोमा कोरेर नि बनाइछ। मैले चाहिँ यसपालि चाहिँ एकदम छिटो सजिलो तरिकाले गाजरको हलुवा बनाउँदैछु। ल मैले काटेर पनि सकेँ। अब चाहिँ ग्यास बालेर कुकर बसाइसकेको छु। अब सुरुमा त घिउ लगाउनुपर्छ कुकरमा। अब चाहिँ अघि काटेको गाजर राख्नुपर्छ घिउमा। अब एकैछिन चलाउनुपर्छ गाजरलाई। चिनी राख्दैछु। अब हजुरहरू कतिको गुलियो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। मैले चाहिँ 2 चम्चा राखेको छु। अब मैले तताएको दुध आधी लिटर लिएको छु। मैले सबै राखेको छु दुध। यसो चलाउनुपर्छ। अब मैले चाहिँ चम्चा दुध सिटीबाट नजाओस् भनेर राखेको छु चम्चा। अब चाहिँ कुकरको हामीले बिर्को लगाएर सिटी लगाउनुपर्छ। ग्यासलाई चाहिँ हाई नै बनाउनुपर्छ। ल सिटी पनि लागिसक्यो, 3-4 सिटी लागेको छ। मैले 3-4 सिटी लागेपछि चाहिँ बिर्को खोल्दैछु। हावा गइसकेपछि कुकरको अब पाक्यो कि पाकेन भनेर एकपल्ट चेक गर्दैछु। ल हेर्नुहोस् त, मजाले पाकिसकेको छ गाजर। अब पाकी पनि सक्यो। अब चाहिँ मैले चाहिँ डाडुले यसरी कुच्याउँदैछु गाजरलाई। ग्यास चाहिँ हाई नै बनाउनु पर्छ। हामीले दुध चाहिँ सबै सुकाउनु पर्छ। अब जाडो सिजनमा चाहिँ गाजर प्रशस्त मात्रामा निस्केको हुन्छ। अब गाजरमा चाहिँ भिटामिन ए र सी प्रशस्त मात्रामा पाइन्छ। हेल्थको लागि पनि अति नै राम्रो हुन्छ। सबै दुध सुकाउनुपर्छ यसरी। गाजरमा चाहिँ फाइबर पनि पाइन्छ। ल दुध पनि सबै सुकिसकेको छ। अब सुकमेलको धुलो राख्दैछु। मैले चाहिँ घिउमा भुटेको ड्राई फ्रुटहरू राख्दैछु। अब हजुरहरूलाई के के मनपर्छ त्यो राख्नुहोला। मन पर्दैन भने नराखी बनाउँदा पनि हुन्छ। मजाले चलाउनुपर्छ। यसरी कुकरमा बनाउँदा चाहिँ एकदम छिटो पनि हुन्छ, खाँदा पनि असाध्यै नरम मिठो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले पाकी पनि सकेको छ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला।
गाजरको हलवा यो जाडो महिनामा चाहिँ तातो तातो अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।